नमस्ते, तपाईहरुलाई चाहिँ म पीएम च्यानलमा स्वागत गर्न चाहन्छु। आज चाहिँ म तपाईहरुलाई चाहिँ डिभी को रिजल्ट चाहिँ कसरी हेर्ने भन्ने कुरा तपाईहरुलाई बताउन गइरहेको छु। डिभी को रिजल्ट चाहिँ कसरी हेरिन्छ भने चाहिँ यसको तपाईको सुरुमा मोबाइल अथवा ल्यापटप जुनसुकैको भए पनि त्यसको ब्राउजरमा जानुहोस्। ब्राउजरमा गइसक्नु भए पछाडि त्यहाँ चाहिँ तपाईले ब्राउजरमा गइसकेर www.dvlottery.state.gov गरेर सर्च गर्नुहोस् र सर्च गरेपछि चाहिँ तपाईको यस्तो आउँछ। यस्तो आइसके पछाडि चाहिँ यसको तल जानुहोस्, यहाँ चाहिँ चेक स्ट्याटस भन्ने हुन्छ। यो चेक स्ट्याटसमा चाहिँ तपाईले क्लिक गर्नुहोस् र यहाँ क्लिक गरिसक्नु भए पछाडि तपाईको यहाँ आउनेछ। अनि यहाँदेखि पनि यो तपाई सिधै गएर कन्टिन्यू गर्नुहोस्। कन्टिन्यू गरिसक्नु भए पछाडि चाहिँ तपाईले पहिला जुन भर्नु हुँदाखेरि तपाईको कन्फर्मेसन कोड हुन्छ, त्यो कन्फर्मेसन कोड चाहिँ यहाँ लेख्नुहोस्। र तपाईको यहाँ छ तपाईको थर लेख्नुहोस्, तपाई राई, गुरुङ, मगर के हुनुहुन्छ तपाईले त्यो लेख्नुहोस्। र त्यहाँदेखि पछाडि तपाई कति सालको हो, तपाई जन्मिनु भएको साल जस्तै 1998, 1995 त्यस्तै लेख्नुहोस्। र यहाँ तपाईको यो कोडहरू छ, यो कोड चाहिँ यहाँ लेख्नुहोस् र सबमिट गर्नुहोस्। सबमिट गरिसक्नु भएपछि तपाईको डिभी परेको छ या छैन भन्ने कुरा तपाईलाई कन्फर्म हुनेछ। यदि कुनैले चाहिँ तपाईको कन्फर्मेसन कोड, कन्फर्मेसन नम्बर जुन तपाईले हराउनु भएको हुनुहुन्छ, तपाईहरुले चाहिँ फेरि यसमा जानु भइसके पछाडि चाहिँ यो अहिलेकै ठाउँमा हो, जुन ठाउँमा चाहिँ तपाईले यहाँ चाहिँ कन्टिन्यू गर्नेदेखि कन्टिन्यू गरिसक्नु भए पछाडि चाहिँ यो कन्फर्मेसन कोड राख्ने ठाउँ हुन्छ, त्यसको ठिक तलतिर चाहिँ फरगोट कन्फर्मेसन नम्बर हुन्छ, त्यहाँ चाहिँ क्लिक गर्नुहोस्। त्यहाँ क्लिक गरिसक्नु भए पछाडि चाहिँ यो ठिकै छ, यो कति सालको हो भनेर त्यहाँदेखि चाहिँ यहाँ 2 नम्बरमा जानुहोस्। 2 नम्बरमा गएर चाहिँ यहाँ तपाईको थर लेख्नुहोस्, थर पछाडि तपाईको नाम लेख्नुहोस्, तपाईको नाम सुरुको नाम के हो त्यो लेख्नुहोस्। यदि तपाईको बीचमा बहादुर केही प्रसाद केही हुन्छ त्यस्तोहरू छ भने लेख्नुहोस्, छैन भने नलेख्नुहोस्। र तपाईको यहाँ चाहिँ फेरि जन्ममिति लेख्नुपर्ने हुन्छ। यहाँ चाहिँ महिना, दिन अनि वर्ष यो चाहिँ तपाईले लेख्नुपर्ने हुन्छ। त्यहाँदेखि पछाडि चाहिँ तपाईको फेरि यहाँ इमेल एड्रेस, पहिला सुरुमा तपाईले जुन डिभी भर्नु हुँदाखेरि तपाईको इमेल आइडी छ त्यो चाहिँ यहाँ लेख्नुहोस् र पछाडि चाहिँ तपाईले यो फेरि पनि यो कोड तलतिर लेख्नुहोस् र तपाईले सबमिट गर्नुहोस्। र त्यस पछाडि चाहिँ तपाईहरुको चाहिँ यहाँ डिभी परेको छ या छैन भन्ने कुरा चाहिँ यहाँ तपाईले पाउन सक्नुहुनेछ। हस् त, धन्यवाद। म तपाईहरुलाई यसचोटि 2020 को डिभी चाहिँ तपाईहरुको परोस् भन्ने सबैलाई म धेरै धेरै शुभकामना दिन चाहन्छु। धन्यवाद। यो भिडियोलाई चाहिँ लाईक, कमेन्ट अनि सेयर गर्नुहोला अनि यस च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।